दर्शकवृन्द नमस्कार। माउन्टेन हेल्थ डेस्कमा हार्दिक स्वागत छ। म सङ्गीता। अहिले कोरोना संक्रमणले जनजीवन नराम्ररी प्रभावित भइरहँदा कोरोना संक्रमण मुक्त भएकाहरूमा म्युकोमाइकोसिस अर्थात् कालो ढुसीको संक्रमण देखिएसँगै मानिसहरूमा चिन्ता र चासो बढेको छ। कालो ढुसीको संक्रमण के कारणले बढ्छ, प्रारम्भिक लक्षणहरू के कस्ता देखा पर्दछन् र यसको निदान कसरी गरिन्छ, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर प्रकाश कुमार काफ्ले। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्कार।
अहिले यो पछिल्लो समयमा कालो ढुसी अथवा ब्ल्याक फङ्गस हामी भन्छौँ, यो सामान्य परिभाषामा सबैले बुझ्ने भाषामा बताइदिनुहोस् कि यो भनेको के हो?
म्युकरमाइकोसिस या जुन अहिले ढुसीको सङ्क्रमण भनेर भनिन्छ त्यो चाहिँ म्युकरमाइसिटिस भन्ने एउटा ग्रुपको ढुसीले हुने सङ्क्रमण हो। यो कुनै अहिले नयाँ आएको होइन, यो पहिलेदेखि हाम्रो वरिपरि सबैतिर छ। हामी भन्छौँ नि ढुसी चाहिँ सर्वत्र यत्रतत्र सर्वत्र छ। अब विशेष गरी चाहिँ यो चाहिँ माटोमा, सडेगलेको खानेकुरामा, हाम्रा पात पतिङ्गरमा, कुहिएको हाड यो रुखहरूमा र विशेष गरी माटोमा सबैतिर पाइन्छ। तर अब सामान्य बेलामा कस्तो हुन्छ भनेदेखि हाम्रो रोगसँग लड्ने क्षमता ठिक भएको बेलामा यो रोगले केही पनि असर गर्दैन। हाम्रो शरीरले त्यसलाई निस्तेज बनाउन सक्छ या निर्मूल गर्न सक्छ। तर जब हाम्रो रोगसँग लड्ने क्षमता खराब हुन्छ, त्यो चाहिँ विशेष गरी अहिलेको यो कोभिडको बेलामा या भनौँ हाम्रो यो म्युकरमाइकोसिस बढ्नमा तिनवटा कुराको विशेष महत्त्व छ। हामी ट्रायङ्गल भनेर भन्छौँ। एउटा त कोभिड भइहाल्यो, कोभिड-19 को कारणले गर्दा हाम्रो रोगसँग लड्ने क्षमता एकदमै कम गराइदिन्छ, एउटा त्यो भयो। अर्को भनेको डायबिटिज मेलाइटिस, हाम्रो चिनी रोग, सुगर सम्बन्धी जुन समस्या हुन्छ, अझ त्यसमा चाहिँ विशेष गरी केटोएसिडोसिस भन्ने त्यसको कम्प्लिकेसन हुन्छ, त्यो एउटा। र अर्को चाहिँ हामीले यो कोभिडको बेलामा प्रयोग गर्ने एउटा औषधि हुन्छ, एउटा ग्रुप स्टेरोइड भन्छौँ, जसले चाहिँ रोगसँग लड्ने क्षमतालाई निकै कम गरिदिन्छ। तर त्यो जरुरी पनि छ। तर अब कस्तो भइदियो भनेदेखि कुन बेलामा दिने, कतिखेर दिने भनेर निर्क्योल नगरिकन स्टेरोइड थेरापी सुरु गर्दाखेरि पनि यसले गर्दाखेरि रोगसँग लड्ने क्षमता कम गरिदिन्छ। भनेपछि यो तिनवटा कुराहरू, कोभिड र अर्को डायबिटिज मेलाइटिस या चिनी रोग र अर्को चाहिँ बेकारमा या आवश्यक नपरिकन या जरुरीभन्दा अगाडि नै स्टेरोइड थेरापी चलाएको, यो ट्रायङ्गल तिनवटाको कारणले गर्दाखेरि रोगसँग लड्ने क्षमता निकै कम हुन्छ। र यो बेलामा यही अवसरवादी ढुसी या म्युकोरमाइसिटिसले सङ्क्रमण गरेर म्युकोरमाइकोसिस भन्ने जुन इन्फेक्सन या सङ्क्रमण हुन्छ।
हजुर डाक्टर साहब, अहिले हामीले यो पछिल्लो समयमा चाहिँ यो चाहिँ नयाँ रोग भनेर बुझिरहेका छौँ ब्ल्याक फङ्गसलाई। खासमा यो नयाँ रोग हो कि पुरानै रोग हो? यो
नयाँ रोग होइन, यो पुरानै रोग हो, पहिले भएको, तर अब त्यो एकदमै दुर्लभ हुन्थ्यो। मैले यो 15-20 वर्षको समयमा विशेषज्ञ भएर काम गर्दा मैले 3वटा बिरामीलाई जम्मा उपचार गरेको छु भनेपछि त्यति दुर्लभ हो। तर अब खालि रोगसँग त्यो बेला पनि जो मान्छेसँग रोगसँग लड्ने क्षमता कम भएको हुन्छ तिनीहरूलाई नै हुन्थ्यो। तर अहिले रोगसँग लड्ने क्षमता चाहिँ विशेष गरी यो कोभिडले र डायबिटिजले र स्टेरोइड थेरापीको ऱ्यान्डम युजले गर्दाखेरि बढेको हो। यो कुनै नयाँ रोग चाहिँ होइन हो, त्यसले गर्दाखेरि स्वाट्टै बढेको छ। पहिलेको दाँजोमा सायद 2-3वटा केस देखिन सकिन्थ्यो भने अहिले निकै प्रशस्त रूपमा देखिन थालेको छ। अब डाटाकै तपाईँले कुरा गर्ने हो भने अमेरिकामा 10 लाखमा 1.4 त्यसको प्रिभालेन्स छ भने इन्डियामा त्यही 10 लाखमा 140 छ। अब हाम्रोमा त डाटै छैन, त्यो भए हुनाले अब पश्चिम हेरिकन इन्डियन सबकन्टिनेन्टमा चाहिँ धेरै गुणा छ, धेरै गुणा छ। तर अब यो विशेष यो परिस्थितिमा, यो पेन्डेमिकको समयमा अझ त्योभन्दा सयौँ गुणा बढेर गएको छ भनेर भनिन्छ। त्यसैले गर्दा अहिले पछिल्लो समयमा इन्डियामै झन्डै झन्डै 12-15 हजार केस पुगिसकेको छ, त्यसमध्ये 250 जतिको मृत्यु भइसकेको छ।
डाक्टर साहब, जस्तो अहिले यो पछिल्लो समयमा यहाँले भने जस्तै गरी रोगसँग लड्ने क्षमता जुन कम भएका बिरामीले यसले बढी प्रभावित बनाइरहेको छ, यसका प्रारम्भिक लक्षणहरू चाहिँ कस्ता देखा पर्दछन् त?
अब सबभन्दा मुख्य कुरा कस्तो बुझ्नु पर्यो भने हामीले यो विभिन्न अर्ग्यानहरूमा असर गर्छ। जस्तो कि सामान्यतया 5वटामा हामी क्लासिफाई गर्न सक्छौँ। यसलाई चाहिँ राइनो अकुलर सेरिब्रे भन्ने छ, ROCM भनेर भन्छ। यसमा चाहिँ नाकमा, त्यस पछाडि आँखामा र त्यसपछि ब्रेनमा जान्छ। एउटा किसिमको यो भयो। यो चाहिँ धेरै जसो चाहिँ जसको रोगसँग लड्ने क्षमता कम छ या जसको किडनी ट्रान्सप्लान्टहरू कम छ, त्यो बिरामीहरूमा बढी देखिएको छ यो चाहिँ। अर्को त्यस पछाडि पल्मोनरी भन्ने छ, पल्मोनरी म्युकोरमाइकोसिस भन्ने छ। त्यो चाहिँ छातीमा सङ्क्रमण गराउँछ त्यसले। त्यो चाहिँ धेरै जसो हाम्रो अर्ग्यान ट्रान्सप्लान्ट भएका, स्टेम सेल ट्रान्सप्लान्ट भएका व्यक्तिहरूमा धेरै जसो देखिएको छ यो चाहिँ। अर्को छ ग्यास्ट्रो इन्टरनेसनल म्युकोरमाइकोसिस भन्छ, जसलाई चाहिँ अब पेट सम्बन्धी हामी भनौँ म्युकोरमाइकोसिस। त्यो चाहिँ जो सामान्यभन्दा कम ओजन भएका बच्चाहरू हुन्छन् तिनीहरूमा देखा पर्ने या धेरै लामो समयमा एन्टिबायोटिकका प्रयोगहरू भएका या कुनै सर्जरीहरू, पेटको सर्जरीहरू भएका मान्छेहरूमा त्यो प्रायः देखिने गरेको छ यो चाहिँ। अर्को हुन्छ क्युटानियस। क्युटानियस भने चाहिँ स्किन सम्बन्धी म्युकोरमाइकोसिस भयो। त्यो चाहिँ अब चोटपटक लाग्यो या आगो लाग्यो या कुनै घाउमा घाउ भयो छालामा भनेदेखि त्यो ठाउँबाट इन्ट्री गर्ने भयो। त्यो चाहिँ सामान्यतया जसको रोगसँग लड्ने क्षमता छ त्यो कम हुने भएको मान्छेमा धेरै देखिएको छ। त्यसमध्ये पनि विशेष गरी चाहिँ यो जुन साइक्लोनहरू या सुनामीहरू त्यो आउँछ त्यो टाइममा चाहिँ बढी देखिनेछ यो क्युटानियसहरू। अर्को चाहिँ डिसिमिनेटेड भन्छौँ, त्यो चाहिँ कुनै एउटा ठाउँमा म्युकोरमाइकोसिस छ एउटा अर्ग्यानमा, त्यस पछाडि ब्लड स्ट्रिमबाट या रगतको नली हुँदै विभिन्न अर्ग्यानहरूमा जाने, त्यसमध्ये धेरै जसो स्प्लिनमा, मुटुमा र छालामा पर्छ। यो 5वटा छ। र अहिलेकै पछिल्लो समयमा एउटा छुट्टै थपिएको छ आइसोलेटेड किडनी भनेर पनि आउँछ, किडनीलाई मात्रै असर गर्ने भन्ने त्यो पनि परेको छ। त्यसैले यो 5 या 6वटा किसिमको छ, त्यो अनुसारले सिम्टमहरू देखा पर्ने हुन्छ। जस्तो कि अब हामी सबभन्दा कम हुने भनेको 15% जति हुन्छ हाम्रो स्किनको। कुरा गर्दाखेरि जुन ठाउँबाट इन्फेक्सन पसेको हुन्छ त्यो ठाउँमा वरिपरि रातो भएर आउने हुन्छ, सुन्निन्छ र दुख्न थाल्छ र पछाडि कालान्तरमा चाहिँ कालो भएर आउन सक्छ। त्यो यहाँले भन्नुभयो सुरुमा कालो या ब्ल्याक फङ्गस भने त्यो चाहिँ त्यो अर्ग्यान जुन अर्ग्यानमा यसले इन्ट्री गरे हुन्छ त्यो अर्ग्यानको वरिपरिको तन्तुहरूलाई, टिस्युहरूलाई चाहिँ कालो बनाइदिन्छ। त्यो चाहिँ ब्लड सर्कुलेसन नभएर डेड टिस्यु हो, त्यो भएको कारणले ब्ल्याक फङ्गस भने अब वास्तवमा यो कालो होइन, यसको स्वरूप कालो होइन, तर यसले गर्ने जुन देखा पर्ने कालो जुन पन देखा पर्छ त्यो टिस्युहरू डेड भएपछि त्यसले गर्दाखेरि ब्ल्याक फङ्गस भयो। त्यस्तै अब सबभन्दा बढी हुने भने चाहिँ राइनो ओकुलर सेरेब्रे यो म्युकोरमाइकोसिस हो। यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने नाक सबभन्दा सुरुवाती अवस्थामा चाहिँ नाक सुक्खापन मात्रै हुनसक्छ, नाक सुक्खापन अलिअलि चिलाउने हुनसक्छ र त्यस पछाडि नाकबाट अलिकति बग्ने, सामान्य रुगा लागेको भन्दा अलिकति बाक्लो पानी जस्तो बग्ने हुनसक्छ र त्यो चाहिँ अलिकति बढ्दै गएपछि चाहिँ नाकको वरिपरि, आँखा र अनुहारको कुनै पनि ठाउँमा रातोपन देखिने, सुन्निने, दुख्ने या लाटोपन हुन सक्ने हुनेछ। त्यस पछाडि त्यो अर्को स्टेजमा गइदियो भनेदेखि चाहिँ त्यो ठाउँ अझ सुन्निएर आउँछ र कालो रङमा परिवर्तन हुनसक्छ। जस्तो कि हजुरको नाकै भनौँ, अब नाकमा कुनै ठाउँमा इन्ट्री गरेको छ भने त्यो ठाउँको माथिपट्टि नाकको डाँडीमा भनौँ त्यो ठाउँमा सुन्निएर आउने, पछाडि कालो देखिन सक्छ, पछाडि चाहिँ कालो नाकबाट कालो पानी जस्तो पनि बग्न थाल्छ। त्यसैले सबै चिजहरू चाहिँ कुन ठाउँमा छ त्यसबाट सुरु हुने हुन्छ। त्यस्तै आँखामा हुने चाहिँ प्रायः नाकबाटै इन्ट्री भएको हुन्छ, नाकबाट हुँदै नाकबाट आँखातिर जाने र त्यस पश्चात चाहिँ ब्रेनतिर जाने हुने सम्भावना हुन्छ।
डाक्टर साहब, जस्तो पछिल्लो समयमा अहिले कोरोना सङ्क्रमण मुक्त भइसकेका जुन सङ्क्रमितहरू हुनुहुन्छ अथवा चाहिँ उहाँलाई निको भइसकेको छ, तर यसले यस्ता खालका लक्षणहरू देखाएपछि उहाँहरू त्रासमा पनि हुनुहुन्छ बा कोरोना नै फर्केर आएको हो कि भन्ने पनि छ। कसरी फरक छुट्याउने यो कोरोना र कालो ढुसीमा चाहिँ?
कोरोनामा यो सिम्टमहरू प्रायः हुँदैन। जस्तो कि हजुरले याद गर्नुहोला, नाकको वरिपरि सुन्निने, मुखमा सुन्निने या आँखा वरिपरि सुन्निने, अनुहार सुन्निने प्रायः हुँदैन। खालि रुगा लागे जस्तो लक्षण हुनसक्छ। हजुरको नाकबाट जुन सासको हजुरले बास्ना पाउने त्यो चिजहरूलाई कम हुनसक्छ, नभए या एउटा हामी जुन इन्फेक्सन हामी जुन पिनास भनेर भन्छौँ त्यो किसिमको लक्षण हुनसक्छ, टाउको भारीपन हुनसक्छ, त्योभन्दा बढी हुँदैन। तर यसमा चाहिँ कस्तो हुन्छ भने सुन्निन्छ, रातो हुन्छ, दुख्छ र लाटो पनि हुन्छ। जस्तो कि हजुर केही पनि छैन, अनुहारमा अलिकति एक ठाउँमा सुन्नियो, लाटोपन देखा पर्यो भने कता कता शङ्का गरिहाल्नु पर्ने हुन्छ। तर त्यो मान्छेले शङ्का गर्नुपर्ने हुँदैन जसको रोगसँग लड्ने क्षमता ठिक छ। हामी इम्युनो कम्प्रोमाइज पेसेन्टमा मात्रै हुन्छ, त्यसबाहेक अरूमा देखिएको भनेको चाहिँ उही अब जुन चिज जसको क्यान्सर भएका बिरामीहरू छन्, अर्गन ट्रान्सप्लान्ट गरेका बिरामीहरू छन्, यी बिरामी अरू र टिबी अनि डायबिटिज कन्ट्रोल नभएका बिरामीहरू जुन छन् त्यसमध्ये पनि सुगर कन्ट्रोल नभएर बसेका बिरामीहरू छ, उहाँहरूले चाहिँ अलिकति सतर्क हुनुपर्ने हुन्छ। त्यसैले सामान्य व्यक्ति कोरोना लाग्दैमा पनि डराउनु पर्ने हुँदैन, सतर्क चाहिँ हुनु पर्यो, तर त्रासमा चाहिँ हुनु भएन पक्कै पनि।
डाक्टर साहब, जस्तो अहिले हामीले सञ्चार माध्यममा तथा समाचारहरूमा सुन्दै पनि आएका छौँ, यसको कालो ढुसीका कारणले गर्दाखेरि बिरामीको मृत्यु समेत भइरहेको भन्ने खालका समाचारहरू पनि आइरहेका छन्, यो सत्य हो?
अवश्य सत्य हो। अब अवसरवादी इन्फेक्सन त्यो बेलामा चाहिँ देखा पर्छ जुन बेलामा मान्छे कमजोर हुन्छ, रोगसँग लड्ने क्षमता कम हुन्छ। अब हामीले अघि कुरा गरे जस्तै जुन बेलामा रोगसँग लड्ने क्षमता कम भएको बेलामा चाहिँ यसले बढ्ने नै भयो। सामान्यतया यो ढुसीको इन्फेक्सन भइसकेपछि सालाखाला मृत्युदर भनेको 50% छ। सालाखाली मृत्युदर स्किनकै कुरा गर्ने हो भने झन्डै 15% जति हुन्छ। र हाम्रो राइनो अकुलर सेरिब्री भन्ने छ जो छ, यो चाहिँ 50देखि 90% मृत्युदर हुनसक्छ। त्यसैले अवश्य पनि यो रोग हत्तपत्तै लागिहाल्दैन, लागिहालेपछि चाहिँ प्राणघातकै हुन सक्छ।
यसको उपचार पद्धति कसरी अपनाइन्छ? कतिपयले यसको उपचार छ कि छैन पनि भनिरहेका छन्। अब कोरोनाको त उपचार समग्रमा गर्दै आइरहेका छन्, बिरामी निको भएर पनि गइरहेको अवस्था छ। यसको चाहिँ उपचार कसरी गरिन्छ त?
सङ्गीताजी, सबभन्दा पहिले के बुझ्नु पर्यो भनेदेखि यो सङ्क्रमण भइरहेको म्युकोरमाइकोसिस चाहिँ कोरोना भइरहेको बेला या त्यस पछाडि, धेरै जसो चाहिँ त्यस पछाडि देखिएको छ, 2 देखि 4 हप्ता हो, सङ्क्रमण मुक्त भइसकेपछि 2देखि अहिलेको हिसाबले 6 हप्तासम्म छ, तर 2.5 महिनासम्म पनि देखिएको केस छ।
मुक्त भइसके
त्यसैले यसमा चाहिँ सबभन्दा घातक के हुन्छ भने कोरोना भयो तर हामीले अब स्टेरोइड थेरापी गऱ्यौँ, तर त्यसमा सुगरको मात्रा हेर्ने गरेनौँ। स्वस्थ मान्छे छ तर सुगरको मात्रा हामीले याद गरिरहेको छैन, तर स्टेरोइड थेरापी उहाँले पाउनु भएको थियो र सुगर कन्ट्रोलमा छैन भने उहाँहरू सङ्क्रमण हुने सम्भावना हुन्छ। त्यसैले सबभन्दा जरुरी भनेको सुगरको लेभल चाहिँ नर्मल लेभलमा राख्नुपर्छ, या त सुगर भएको बिरामी होस् या सुगर नभएको स्टेरोइड थेरापी मान्छे पाएको बिरामी होस्। त्यसैले सबभन्दा जरुरी भनेको चाहिँ सुगर कन्ट्रोलमा छ कि छैन त्यो चिज। र अर्को चाहिँ जुन रिस्क फ्याक्टर भएका, हाई रिस्क फ्याक्टर भएका बिरामीहरू छन् उहाँहरूले त पक्कै पनि अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ। सुगर सँगसँगै आफ्नो जुन औषधिहरू छ त्यो चिज चाहिँ डक्टरको निगरानीमै गरिरहेको हुनु पर्यो।
अब यहाँले भनिरहँदाखेरि सुगर र कालो ढुसीको सम्बन्ध कस्तो छ त? कस्तो यसले कतिको असर गर्छ? यो दुईटामा यहाँले भन्नुभयो सुगर कन्ट्रोल गर्नुपर्छ, सुगर चाहिँ मेन्टेन गर्नुपर्छ, के सम्बन्ध छ त?
होइन, सुगर मेन्टेन एक त डायबिटिज मेलाइटिस या सुगरको जुन रोग छ त्यसले नै रोगसँग लड्ने क्षमतालाई कम गर्छ। त्यसमध्ये पनि एउटा केटोएसिडोसिस भन्ने हुन्छ जुन अनकन्ट्रोल हुन्छ, सुगरको मात्रा चाहिँ अत्यधिक मात्रामा बढेर जान्छ र त्यसमा चाहिँ हाम्रो रगतमा केटोन बडीहरू भन्ने हुन्छ। त्यो चिज चाहिँ ठ्याक्क हाम्रो यो ढुसीको लागि चाहिँ रिप्रोडक्सन गर्न या बढ्नको लागि हेल्प गर्छ। त्यसैले सुगर कन्ट्रोल नहुने बित्तिकै पहिलो रिस्क फ्याक्टर भयो। त्यसमा अनि त्यो सँगसँगै अर्को स्टेरोइड थेरापी, जस्तो कि हाम्रो कोभिडको बेलामा कस्तो हुन्छ भने एउटा साइटोकाइन स्टर्म भन्ने हुन्छ, रोगसँग हजुरको डिफेन्स मेकानिजमले केमिकल्सहरू चाहिँ ब्लडमा प्रशस्त मात्रामा पठाउँछ। त्यो बेलामा रोक्ने भनेको अरू केही पनि छैन, स्टेरोइड मात्रै हो। त्यो बेलामा चाहिने हो स्टेरोइड, न कि सुरुको बेलामा। अहिले भइरहेको कस्तो छ भनेदेखि कोरोना भयो सुरुमै स्टेरोइड सुरु गरिदिइहाल्यो, उसको सुगर कस्तो छ, कति छ, के छ, त्यो चिजहरू ध्यान गरिएको छैन। त्यसैले सबभन्दा जरुरी सुरु हुने बित्तिकै आवश्यक छैन, स्टेरोइड थेरापी जरुरी छैन। कुन बेलामा भने साइटोकाइन स्टर्म जुन बेलामा अरू अर्ग्यानहरूलाई असर गर्न सक्छ त्यो बेलामा प्रभावकारी भनेको स्टेरोइड मात्रै हो, तर त्यो चाहिँ डक्टरको सल्लाह अनुसार मात्रै लिनुपर्छ। र पछाडि डिस्चार्ज भएर जाँदाखेरि पनि सुगरको लेभल कति छ, कति रूपमा छ, डक्टरको सल्लाह अनुसारै त्यो कन्ट्रोलमै बस्नुपर्ने हुन्छ। सुगर कन्ट्रोल भएन त्यो पहिलो खतराको साइन हो। त्यसैले सबभन्दा पहिले चाहिँ सुगर कन्ट्रोल हुनैपर्छ।
जस्तो अब यो कोरोना सङ्क्रमण मुक्त भइसकेका बिरामीलाई यो भेटिएपछि त प्रत्येक अस्पतालहरूमा अहिले कालो ढुसीको समस्या लिएर जाने बिरामीहरू पनि हामीले भेटाइरहेका छौँ। यहाँ आबद्ध भएको अस्पतालमा त्यस्तो बिरामीहरू हुनुहुन्छ कि हुनुहुन्न, तर कस्तो खालको लक्षण लिएर आउनुहुन्छ?
धेरै दुईवटा जति बिरामी हामी कहाँ आउनु भएको छ, तर फुल प्रुफ भइसकेका छैन। हामी वेट एन्ड वाचमै छौँ। अहिले खालि उहाँको नेजल डिस्चार्ज मात्रै छ, नाकबाट अलिकति पानी आउने मात्रै समस्या देखिया छ। अहिले हामीले अब यसमा गर्नुपर्ने भनेको नेजल इन्डोस्कोपी, हामी सबभन्दा सुरुमा नेजल इन्डोस्कोपी गरेर हेर्दाखेरि कहीँ पनि त्यस्तो किसिमको सङ्क्रमणको शङ्का छैन। तर उहाँको के थियो भने स्टेरोइड थेरापी पाउनु भएको थियो, त्यही भावनाले मात्रै उहाँ रिस्क फ्याक्टरमा परेर हामीले वेट एन्ड वाच गरेर दुइटै बिरामीलाई त्यो अनुसारले छ। उहाँहरू डायबेटिक होइन, तर स्टेरोइड थेरापी पाएको कारणले सायद सुगर तलमाथि थियो कि अहिले सुगर कन्ट्रोल छ, सबै कुरा नर्मल छ। हामीले इन्डोस्कोपी गरेर हेऱ्यौँ, त्यसमा खासै केही पनि छैन, वेट एन्ड वाचमा छौँ। हामीलाई अलिकति पनि शङ्का लाग्यो भने दुईवटा चिजहरू जरुरी छ। यसमा हामीले या त बायोप्सी गर्नुपर्ने हुन्छ, नाकबाट सानो टिस्यु लिएर त्यसलाई बायोप्सी पठाउनु पर्ने हुनसक्छ, या कल्चर गर्नुपर्ने हुनसक्छ, या हामीले ग्याडोलिनियम इन्हान्स्ड एमआरआई भनेर भन्छौँ, विशेष किसिमको एमआरआई औषधि दिएर कन्ट्रास्ट एमआरआई गराउनु पर्ने हुन्छ। त्यसबाट हामीले छुट्टिन सक्छ। तर हामी अहिले शङ्काको उसमै छौँ, कन्फर्म भइसकेका छैन।
डाक्टर, जस्तो कोरोनाले चाहिँ सिधै फोक्सोमा अट्याक गर्छ मानिसहरूको, यो कालो ढुसीले चाहिँ आँखामा असर गर्नुको कारण चाहिँ के हो?
आँखामा सिधै असर गर्ने होइन, प्रायः चाहिँ नाक हुँदै आँखातिर जाने चिज हो। दुईवटा कुराहरू हुन्छ, जस्तो कि हामी अघि भन्यौँ ढुसी यत्रतत्र सर्वत्रै हुन्छ, सबैतिर हुन्छ, जता पनि माटोमा हुन्छ, यता पात पतेङ्गरमा हुन्छ, इभन उडिरहेको पनि हुनसक्छ, सर्वत्र। सामान्य बेलामा हामी कहाँ पस्यो नाकमा भने पनि नाकमा भएको जुन डिफेन्स मेकानिजमहरूले निस्तेज बनाइदिन्छ, या हामीले सास लियौँ त्यो पनि निस्तेज बनाइदिन सक्छ। तर अहिलेको टाइममा कस्तो छ भने नाकमा इन्फेक्सन भएको छ, अब कोरोनाको कारणले सङ्क्रमण भएको छ भने त्यो एउटा पस्ने इन्ट्री पोइन्ट भयो। त्यो कारणले गर्दाखेरि त्यहाँ मौलाउने अवस्था छ भने मौलाउँदै जाने हुन्छ र त्यसले गर्दा आँखातिर जाने हुन्छ। र अब हामीले जस्तो कि सास प्रश्वासबाट लियौँ ढुसीको ऊहरू, ढुसीको चिजहरू चाहिँ फोक्सोसम्म पुग्यो र हामीले भने जस्तो इम्युनो कम्प्रोमाइज बिरामी हुनुहुन्छ या ट्रान्सप्लान्ट भएको केस छ भनेदेखि त्यसमा चाहिँ अनि बढेर जाने सम्भावना हुन्छ।
कोभिड-19 चाहिँ सबैमा सर्छ, जस्तो मलाई छ हजुरलाई सर्ने सम्भावना बढी हुन्छ, यो कालो ढुसी सर्छ कि सर्दैन?
हो, एकदमै राम्रो कुरा भन्नुभयो। अहिले त्रास मान्छेलाई के हो भनेदेखि कोरोना जस्तै यो म्युकोरमाइकोसिस या ब्ल्याक फङ्गस चाहिँ सर्ने हो कि पनि सर्दैन, यो एक अर्काबाट सर्दैन। त्यसैले त्यो हिसाबले ढुक्क भयो हुन्छ। खालि हामीले ध्यान पुर्याउनु पर्ने के भनेदेखि म इम्युनो कम्प्रोमाइज छु कि छैन, मलाई अरू चिजहरू समस्या छ कि छैन त्यो चिज, र सुगर कन्ट्रोलमा छ कि छैन, र मैले ह्याफाजर्ड हिसाबले स्टेरोइड थेरापी प्रयोग गरेको थिएँ कि थिइनँ, यी कुराहरूलाई ध्यान दिने हो भनेदेखि चाहिँ डराउनु पर्ने केही पनि छैन र यो अर्कोमा एकबाट अर्कोमा सर्ने होइन।
यहाँले स्टेरोइड थेरापी भनिरहँदाखेरि मलाई जिज्ञासा पनि लाग्यो, आम मानिसको जिज्ञासा पनि हुनसक्छ, यो भनेको के हो, कसरी गर्न सकिन्छ यो चाहिँ?
अब स्टेरोइड थेरापी भनेको चाहिँ हामी जुन बेलामा सङ्क्रमण हुन्छ, सङ्क्रमणमा को बेलामा चाहिँ त्यो साइटोकाइन स्टर्म भनेर हुन्छ, त्यो चाहिँ एकदम बढेर जान्छ। त्यसमा रोक्ने भनेको चाहिँ स्टेरोइड थेरापी हुन्छ, विशेष किसिमको औषधि हो। यो दिँदाखेरि इन्फ्लामेटरी जुन हाम्रो इन्फ्लामेसन या सङ्क्रमणभन्दा अगाडिको जुन अवस्था हुन्छ त्यसलाई साह्रै कम गरिदिने काम गर्छ। तर यसको साइड इफेक्ट के छ भने यसले हाम्रो रोगसँग लड्ने क्षमतालाई पनि साथसाथै कम गरिदिन्छ। त्यो कारणले गर्दाखेरि यो स्टेरोइड थेरापी नितान्त व्यक्तिगत र हरेक पेसेन्ट टु पेसेन्ट फरक हिसाबले दिनुपर्ने हुन्छ र पेसेन्टको डक्टरको निगरानीमा मात्रै दिनुपर्ने हुन्छ। जस्तो कि हजुरले अहिले गएर मलाई कोभिड हो भनेर औषधि पसलमा भन्नुभयो भने 10-12वटाको एउटा लिस्टै पाइन्छ, त्यसमध्ये स्टेरोइड थेरापी पनि पर्या हुन्छ। कोरोना त हजुरलाई सबै कुरा ठिक होला, तर कोरोना सँगसँगै अरू चिजहरू जुन चिज आवश्यक छैन त्यो औषधि पर्दाखेरि रोगसँग लड्ने क्षमतालाई चाहिँ कम गरिदिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो जरुरी छैन। ठिक समयमा प्रयोग गर्दाखेरि ज्यान जोगाउने यही औषधि हुनसक्छ, तर गलत समयमा गलत हिसाबले प्रयोग गर्दाखेरि यसले खराब गर्न सक्छ र अरू सङ्क्रमणलाई थप्ने या मलजल गर्ने काम गर्न सक्छ।
डाक्टर साहबले यो कोरोनाको जुन प्रतिरोधात्मक क्षमता बढाउने खालका यो औषधिको नाम भनिरहँदा आम मानिसले अन्य खालका धेरै जडीबुटीहरू पनि प्रयोग गरेको हामी पाउँछौँ। अन्य खालका जडीबुटी प्रयोग गर्दाखेरि कालो ढुसीलाई कतिको सहयोग मिल्छ निको हुनको लागि चाहिँ बताइदिनुहोस् न।
सङ्गीताजी एकदम ठिक भन्नुभयो। मान्छेलाई एउटा के जिज्ञासा भएको छ भने कसरी रोगसँग लड्ने क्षमता बढाउने त, सबैले रोगसँग लड्ने क्षमता, रोगसँग लड्ने क्षमता कम भयो भनेर भने कसरी बढाउने त भनेपछि यसमा केही पनि होइन। यसमा सबभन्दा हामीले जुन हजुरको जुन दैनिकी छ, रुटिन छ, त्यसलाई त्यही अनुसारले चल्न दिने, खालि अलिकति आराम, खानपानमा ध्यान दिने, त्यति हो, अरू केही पनि छैन। र अब जहाँसम्म हजुरले जडीबुटी या अरू औषधिहरूको अब त्यो सम्बन्धी म विज्ञ नभए हुनाले त भन्न सक्दिनँ, तर जहिले पनि साइन्सले चाहिँ साइन्टिफिक आधार, त्यसको अध्ययन र अनुसन्धानबाट जे निष्कर्ष निक्लिया हुन्छ त्यो कुराहरू मात्रै हुन्छ। अब हुन्छ इम्युनोमोडुलेटरहरू धेरै चिजहरू हुन्छन्। अहिले व्यापक रूपमा तपाईँले देख्नुभयो होला भिटामिन डीको प्रयोग भएको, सीको प्रयोग भएको, ईको प्रयोग भएको र अरू थुप्रै चिजहरू प्रयोग भएका हुन्छन्। त्यसमध्ये जुन चाहिँ साइन्टिफिकली प्रुभेन छ त्यो चिज मात्रै हो। जस्तो कि अहिले हजुरलाई कुरा गर्दाखेरि हो भिटामिन डीले चाहिँ फाइदा गर्छ भन्ने किसिमको पेपरहरू अनुसन्धानले देखाएको छ, तर त्यो भने ऱ्याम्पेन्टली युज गर्ने भने होइन। अब सीको कुरा या ईको कुरा, जस्तो कि सीको कुरा चाहिँ युज नगर्नु, त्यसले चाहिँ फङ्गस इन्फेक्सनलाई बढावा गर्न सक्छ भन्ने पेपर निक्लिया भएको हुनाले चाहिँ महत्त्व सजेस्ट दिँदैन। त्यसैले हामीले यसमा सबभन्दा ध्यान दिने कुरा भनेको कि अर्को थप्नुपर्ने दैनिकीमा भनेको चाहिँ व्यायाम, हाम्रो आहार सँगसँगै व्यायाम पनि त्यत्तिकै जरुरी छ हाम्रो रोगसँग लड्ने क्षमतालाई चाहिँ ठिक राख्न, अझ बढाउन। त्यसमध्ये विशेष गरी अहिलेको समयमा चाहिँ ब्रिदिङ एक्सर्साइजहरू, तपाईँको फोक्सो कतिको ठिक छ हो त्यसमा चाहिँ हो केही हदसम्म योगाले केही गर्न सक्ला, तर औषधिहरूले यसले बढाउने पछिल्लो समयमा यहाँले देख्नुभयो होला, गुर्जो खायो भने ठिक हुन्छ, यो खायो भने बढ्छ, यो उसको बेलौतीको पात या बेसार, थुप्रै कुराहरू आए। यी प्रमाणित भएका कुराहरू होइनन्। प्रमाणित भएको कुरालाई साइन्सले बुझ्दैन, जान्दैन, खालि अध्ययन र अनुसन्धानले के भन्छ त्यो कुरा मात्रै बोल्छ।
जस्तो कोरोनाले चाहिँ अहिले कुनै पनि उमेर समूहलाई छुट्याएको छैन, बालबच्चादेखि वृद्ध अवस्थाका सम्म मानिसहरूलाई पनि कोरोना सङ्क्रमण भएको छ, यसको प्रभावित सबैजना हुनुहुन्छ। यो कालो ढुसी चाहिँ कुन उमेर समूहका मान्छेहरूलाई बढी भएको छ?
अहिलेको पछिल्लो समयमा देखिएको अनुसार 16 वर्षदेखि 50 वर्षसम्मकोमा देखिया छ, धेरै जसो चाहिँ 16देखि 50 वर्षको उमेरकोमा देखिया छ। अहिले बच्चा अहिलेसम्म रिपोर्टेड भएको देखिया छैन, तर रोगसँग लड्ने क्षमता कम भएको जोसुकै मान्छेमा पनि यसको सम्भावना चाहिँ हुन्छ नै। त्यसैले हामीले भने जस्तै कोभिडको एउटा बिरामी, अर्को डायबिटिज र अर्को चाहिँ ऱ्याम्पेन्ट युज स्टेरोइड थेरापी भएको जुनसुकै मान्छेले पनि सतर्क हुनुपर्ने हुन्छ। तर अहिले देखिएको चाहिँ यो नै छ। हजुर।
हजुर, जस्तो अब यो कालो ढुसीलाई चाहिँ यहाँले उपचार गर्दाखेरि कसरी चाहिँ गर्नुहुन्छ, त्यसको प्रक्रियाहरू चाहिँ के के हुन्छन्? यदि कोही मान्छेलाई कालो ढुसीको समस्या भयो, ऊ बिरामी छ, प्रक्रिया के हुन्छ उपचार?
सबभन्दा पहिले त आफूलाई शङ्का लाग्यो, सम्बन्धित चिकित्सक कहाँ पुग्नु सबभन्दा राम्रो हो। त्यसमध्ये अब थुप्रै सम्बन्धी डाक्टर साहबहरूले अब जस्तो कि इन्फेक्सन रोग सम्बन्धी विशेषज्ञले हेर्न सक्नुहुन्छ, नाक कान घाँटी रोग विशेषज्ञले नाक सम्बन्धी हेर्न सक्नुहुन्छ, आँखा रोग विशेषज्ञले आँखा सम्बन्धी हेर्न सक्नुहोला, मुखको भएको हुनाले मुखमा पनि हुने हुनाले डेन्टलहरूले हेर्न सक्नुहुन्छ। त्यसैले थुप्रै र न्युरोतिर जाने हुनाले न्युरो फिजिसियन या न्युरो सर्जनले गर्नुहुन्छ। जुनमध्ये डाक्टर साहब कहाँ पुग्न सकिन्छ, जस्तो कि अब नाकको छ भने नाक कान घाँटीको डाक्टर साहब कहाँ पुग्नु भयो हुन्छ। नाकबाट जस्तो कि हजुरलाई नाकबाट केही बग्यो या नाक लाटो भयो, नाकको वरिपरि सुन्नियो, दुख्न थाल्यो र या लाटोपन भयो या अनुहारमा भनेदेखि सबभन्दा पहिले नाक कान घाँटीको रोग विशेषज्ञ कहाँ जाँदा भइहाल्छ। आँखाको शङ्का भयो, आँखाको डाक्टर साहब कहाँ गएर त्यो गर्दा भयो। जस्तो कि हामी कहाँ अहिले आइरहेको राइनो अकुलर सेरेब्री भन्ने जुन छ, नाक, त्यस पछाडि आँखा र त्यसपछि ब्रेनमा जाने छ। त्यसमा सबभन्दा पहिले बिरामी आउने बित्तिकै हामी एन्ट्रोराइनोस्कोपी भन्छौँ, नाकको भित्री भागसम्म हेर्छौँ। त्यसमा केही देखिन्छ, जस्तो कि त्यसमा सुन्निएको छ, त्यसको जुन म्युकोजा लाइनिङ छ त्यसको कलरहरू चेन्ज भएको छ, र त्यसमा अलिकति पनि शङ्कास्पद केही चिजहरू देखिया छ भने नेजल इन्डोस्कोपी भन्छौँ हामी, नाकबाट सानो पाइले पसाएर इन्डोस्कोपी गरेर पछाडिसम्म हेर्छौँ हामीले। त्यो मा केही शङ्का लाग्यो, त्यस पछाडि चाहिँ हामीले त्यसमा देखिन सक्ने भनेको चाहिँ सुरुको अवस्थामा सुन्निने मात्रै हुनसक्छ र अलिकति डिस्चार्ज हुनसक्छ, अलिकति रगत पानी जस्तो हलेदो पानी जस्तो मिसिएको जस्तो देखिन सक्छ। त्यो भयो भने शङ्का गर्न सकिन्छ। र अलिकति पछिल्लो अवस्थामा आइपुग्यो भने चाहिँ कालो देखिन सक्छ, भित्रको भाग स्किन, त्यसको लाइनिङ, म्युकोजल लाइनिङ या त्यहाँ भएका हड्डीहरू चाहिँ कालो रूपमा देखा पर्न सक्छ। कालो रूपमा देखा पर्यो भनेको त्यो सङ्क्रमणले गर्दाखेरि त्यो ठाउँमा रक्त सञ्चार कम भयो, त्यो टिस्यु चाहिँ डेड हुन लाग्यो भन्ने हुन्छ। त्यो भएपछि या त हामीले बायोप्सी गर्नु पर्यो, हामीले त्यहाँ भएको जुन टिस्यु छ त्यसको एउटा सानो टुक्रा निकालेर बायोप्सीलाई पठाउँछौँ, कल्चरलाई पठाउँछौँ र त्यसमा भएको जुन नाकबाट जुन डिस्चार्ज छ त्यसलाई कल्चरमा पठाउँछौँ। र कहिलेकाहीँ फ्लोरेसेन्ट माइक्रोस्कोपी भन्छौँ, त्यो ढुसी माइक्रोस्कोपमा हेऱ्यो भने पनि देखिन्छ, त्यसलाई फ्लोरेसेन्ट माइक्रोस्कोपी भनिन्छ, त्यसमा पनि गर्न सकिन्छ। र अझ हजुरलाई कालोपन देखिने बित्तिकै सबभन्दा पहिले ग्याडोलिनियम इन्हान्स एमआरआई भन्छौँ हामी। त्यसमा चाहिँ हामी टाउकोदेखि आँखा र हाम्रो पिनासको भागलाई चाहिँ एमआरआई गर्छौँ। त्यसबाट चाहिँ हामीले के थाहा हुन्छ भनेदेखि सङ्क्रमणको अवस्था कस्तो छ, कहाँसम्म रक्त सञ्चार बन्द भइसकेको छ र कति टिस्युहरूलाई चाहिँ ड्यामेज गरिसकेको छ भनेर थाहा हुन्छ। यो भनेको इमर्जेन्सी कन्डिसन हो। यसमा केही घन्टाको पनि महत्त्व हुन्छ। त्यो हुने बित्तिकै हामीलाई अलिकति पनि शङ्का हुने बित्तिकै त्यो जति कुहिएको भाग छ कुहिएको भागलाई कम्प्लिटली फ्याल्नुपर्छ। त्यसलाई डिब्राइडमेन्ट भन्छौँ हामी। कम्प्लिटली नफ्यालिकन उपाय छैन। त्यहाँ अलिकति पनि फङ्गस बस्यो भने ग्रो गर्ने ठाउँ हुन्छ, अर्कोतिर जाने सम्भावना हुन्छ। त्यसैले तुरुन्त तुरुन्तै भर्ना गरेर पहिलो डिब्राइडमेन्ट सँगसँगै हाम्रो ढुसी सम्बन्धी हाम्रो जुन औषधि छ आइभी एन्टिबायोटिक्स, हाम्रो एन्टिफङ्गल भन्छौँ, एन्टिफङ्गल त्यो औषधिहरू तुरुन्त तुरुन्तै सुरु गर्नुपर्ने हुनसक्छ। र उहाँको अब के अरू करेक्सन गर्नुपर्ने छ, जस्तो कि डायबिटिज कस्तो छ, अब डायबिटिक केटोएसिडोसिस छ भनेदेखि त अर्को इमर्जेन्सी भयो, त्यसलाई कन्ट्रोल गर्नु पर्यो। यी कुराहरू कति छन् त्यो चिजहरूलाई र सबभन्दा पहिले चाहिँ त्यो डिब्राइडमेन्ट गर्ने र सँगसँगै आइभी एन्टिफङ्गल औषधि चाहिँ चलाइहाल्नुपर्ने हुन्छ। नभए नाकबाट त्यसमा अलिकति बढ्ने बित्तिकै आँखातिर जान्छ र आँखा सुन्निन थाल्ने, त्यसको आइलिडहरू स्वेलिङ हुन थाल्ने, अलिकति दुईवटा देखिन डिप्लोपिया जसलाई भन्छौँ, डिप्लोपिया हुन थाल्ने र एकदम पछाडिको भागमा, आँखाको पछाडिको भागमा दुख्न थाल्ने र पछाडि भिजनै जान्छ। भिजन गएको केही घन्टैमा पनि भित्र ब्रेनमा जान सक्छ, दिमागमा जान सक्छ। दिमागमा गइसकेपछि औषधिको आइभी जुन एन्टिफङ्गल छ त्यसले त्यहाँसम्म पुग्छ नै भन्ने सम्भावना छैन र त्यसैले गर्दाखेरि माथि पुगिसकेपछि चाहिँ अलमोस्ट 90% जस्तो प्राणघातक हुन सक्छ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। समग्रमा कालो ढुसी भएका बिरामीहरूले ध्यान दिनुपर्ने र यो हुनबाट बच्नलाई हामीले कस्तो कुरामा ध्यान दिन जरुरी छ?
सबभन्दा पहिले चाहिँ एउटा त्रासको वातावरणबाट बाहिर आउनु पर्यो। एउटा ब्ल्याक फङ्गस या कालो ढुसी एकबाट अर्को रोगीमा सर्दैन,
सर्दैन, यो कुरा क्लियर हुनु पर्यो।
सङ्क्रमण यो किसिमको इन्फेक्सियस डिजिज होइन, कन्टेजिनियस होइन, यो एकबाट अर्कोमा सर्दैन। त्यसैले त्यो चिज ढुक्क हुनु पर्यो। र अर्को दोस्रो कुरा चाहिँ यदि कोरोना सङ्क्रमित भइया थियो, जस्तो कि विशेष गरी 2 देखि हामी 6 हप्ताको समयमा छौँ र त्यो समयमा चाहिँ हामीले आफू इम्युनो कम्प्रोमाइज छौँ भनेदेखि सुगरको लेभल निरन्तर रूपमा हेरिरहनु पर्यो र त्यो सम्बन्धी डाक्टर साहबको सल्लाहमा बस्नु पर्यो। यदि सुगर कन्ट्रोल छैन सुगर कन्ट्रोल गर्नु पर्यो। र कोरोना भइसकेको थियो, कोरोनाको दौरानमा स्टेरोइड थेरापी पाउनु भएको छ भनेदेखि त्यो पनि सुगर लेभल हजुरले हेरिरहनु पर्यो। त्यसैले यो त्रासमा बस्ने होइन, त्योभन्दा बाहिर आउने र अलिकति पनि शङ्का भयो आफूलाई, जस्तो कि अनुहारमा मैले अघि पनि भनिसकेँ, अलिकति पनि सुन्नियो, रातोपन आयो, दुख्यो या लाटोपन छ र भनेदेखि तुरुन्तै डाक्टरमा गइहाल्नु पर्यो। शङ्का लागेर जानमा केही हानि छैन, भइसकेपछि गाह्रो हुन्छ, निकै गाह्रो हुन्छ। र भनिहालेँ नि, झन्डै एभरेजमा हेर्ने हो भने म्युकरमाइकोसिसको मोर्टेलिटी रेट भनेको झन्डै झन्डै 50% छ।
अब कहाँ हजुर कोभिडको कुरा गर्दाखेरि 2%को कुरा होला, कहाँ 50%को। त्यसैले हामी सतर्क हुनु पर्यो। त्रास चाहिँ आवश्यक छैन।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
स्वागत छ, मलाई पनि मौका दिनुभयो आफूले जानेका कुराहरू सेयर गर्नलाई, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कालो ढुसीका बारेमा नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर प्रकाश कुमार काफ्लेसँग विशेष संवाद गर्यौं। अन्य यस्तै विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।